अहिले म मैतीदेवी मन्दिरमा छु र मैतीदेवी मन्दिर क्षेत्र प्रबन्ध समितिका सदस्य सचिव हामीसँग रमेश सर हुनुहुन्छ। म हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो गल्ली गल्लीमा सर।
धन्यवाद।
थोरै यसको उत्पत्तिको विषय र सम्बन्धको विषयमा थोरै जानकारी गराइदिनुहोस्।
कसैले चाहिँ यसको तपाईँको 400 वर्ष अगाडि पुरानो भन्छ, कसैले चाहिँ 1700 वर्ष भन्छ। त्यो अगाडिदेखि यसको स्थापनाहरू भएको भन्ने कुराहरू छ। तर तथ्याङ्कमा भन्नुपर्दा अहिलेसम्म हामीसँग कुनै पनि ठोसहरू छैन। तर यो मन्दिर चाहिँ पुरानो, धेरै पुरानो नै हो। यसको रिलेटिभको कुरा गर्दा, मनोकामनासँग सम्बन्धको कुरा गर्दाखेरि चाहिँ एउटा आमा छोरीको सम्बन्ध छ भन्ने कुराहरू छ।
जस्तो यहाँ मन्दिर स्थापना हुँदाखेरिको केही किंवदन्तीहरू पनि छन् होइन?
यस्तो किंवदन्ती त धेरै पुरानो नै छ। यो लिच्छवी कालदेखिको नै हो। यो एउटा शक्तिशाली माता पनि हो। यससँग सम्बन्धित अझ कहाँ छ भने तपाईँको पारसनाथ मन्दिर छ, भैरवस्थान मन्दिर, त्यहाँसँग पनि रिलेटिभ छ क्या यसमा। अनि त्यहाँ चाहिँ एउटा दाउरेले त्यहाँ खेत खन्ने क्रममा अथवा एउटा शिला भेटियो। त्यो शिला भेटिसकेपछि त्यो चाहिँ सुनमा परिणत भयो भन्ने कुराहरू पनि छ। र त्यो एकैचोटि लिएर जान खोज्दाखेरि नसकेर चाहिँ वंशहरूले टुक्राउँदाखेरि चाहिँ एउटा उछिटिएर चाहिँ यहाँ आयो भन्ने कुराहरू पनि छ। कसैले भन्छ पहिला 5 कन्याहरू होइन आकाशमार्ग हुँदै आफ्नो माइत जाने क्रममा चाहिँ एउटा तान्त्रिकले चाहिँ नि आफ्नो शक्तिले उसलाई त्यो शक्तिले यहाँ ल्याएर राखे भन्ने कुराहरू पनि छ क्या। अब यो कुरालाई चाहिँ हामीले अहिले तथ्याङ्क यकिनका साथ यो नै भन्न चाहिँ अहिले हामीले सकिरहेको छैनौँ।
तर जनविश्वास चाहिँ त्यस्तो छ।
जनविश्वासमा त्यो छ। यो मातामा आइसकेपछि चाहिँ मनको इच्छाहरू पुरा हुन्छ भन्ने कुराहरू छ। अर्को कुरा मनोकामना माता र मैतीदेवी माता आमा छोरीको सम्बन्धको कारणले गर्दाखेरि पनि मनोकामना दर्शन गरिसकेपछि यहाँ मन्दिरमा आएर चाहिँ हाम्रो यो जुन कुण्ड छ अहिले, जसलाई मयूरकुण्ड भनिन्छ होइन, त्यो मयूरकुण्डबाट जल लिएर चाहिँ मातालाई चढाइसकेपछि मनोकामना माताको जुन दर्शन गर्नुहुन्छ नि, त्यो चाहिँ पुरा हुन्छ भन्ने कुराहरू चाहिँ यहाँको भनाइ छ।
यो मयूरकुण्डको बारेमा अलिकति जाउँ न त, बुझौँ।